हामीले महानायक भनेर चिनिरहेको व्यक्तित्व, सिनेमाको पर्दामा देखिरहेको व्यक्तित्वलाई उहाँको जीवनका बारेमा कुरा गर्न, पर्दा बाहिरको व्यक्तित्वको बारेमा कुरा गर्न मैले अवसर पाएको छु। एउटा सुखद संजोग अवसर हो मेरो लागि। मैले मेरो उहाँसित धेरैचोटि भेटघाट भएको छैन, धेरै कुराकानी भएको छैन, तर मलाई लाग्छ सामान्य रूपले मैले त उहाँलाई विशिष्ट विभिन्न किसिमले चिन्छु। मेरो चाहिँ उहाँसित त्यति दोहोरो परिचय खासै भयो भने त्यो यस्तै कार्यक्रमहरूमा भेट हुन्छ, तर उहाँसित मेरो गहिरो सम्बन्ध पनि छ। मैले 20-22 वटा सिनेमाहरू लेखेको छु, पटकथा संवाद। त्यसमध्ये आधाभन्दा बढीमा उहाँ नायक हुनुहुन्थ्यो। समस्या के पर्थ्यो भने नायक र लेखकको भेट हुँदैन थियो, त्यसकारण त्यो चिनजान चाहिँ हाम्रो त्यो हिसाबले त्यति बाक्लो हुन पाएन। र अर्को मेरो लागि मलाई के थाहा छ भने उहाँभित्र एउटा साहित्य चेत भएको एउटा मान्छे पनि, व्यक्तित्व पनि छ। धेरै वर्ष अगाडि मैले सायद कतै उहाँको एउटा अङ्ग्रेजीमा लेखिएको कविता पनि पढेको छु। म अब हाम्रा महानायकलाई, हामी सबैले चिनेको महानायकलाई म एउटा पहिलो प्रश्न गर्न चाहन्छु। तपाईँको त्यो साहित्यप्रतिको लगाव अब आउँदा दिनमा प्रकट हुने कुनै लक्षण छ कि छैन? तपाईँलाई आत्मकथा या अरू केही कुराहरू लेखेर साहित्यमा या शब्दको माध्यमबाट आफूलाई प्रकट गर्ने कुनै रहर जागेको छ कि छैन?
सर्वप्रथम त उपस्थित यहाँ सबैलाई नमस्कार। धेरै खुसी लागेको छ यहाँहरूको क्षेत्रमा, यहाँहरूको स्थानमा यसरी आउनु पाउँदाखेरि। हुन त धनगढी मेरो लागि असाध्यै नौलो ठाउँ अवश्य पनि होइन, विभिन्न कार्यक्रम, विभिन्न किसिमको चाहिँ नि समारोहहरूमा चाहिँ नि उपस्थित भएको छु, तर आज एउटा पृथक कार्यक्रममा उपस्थित हुन पाएको छु। यहाँ उपस्थित सबैलाई धेरै धेरै धन्यवाद छ र जसले आयोजना गर्नुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। साहित्य मेरो लागि चाहिँ नि एज अ कलाकार, किनकि मूलभूत रूपमा मेरो एकदमै विशेष रुचि चाहिँ नि कलाकार नै हो, त्यो हिसाबले चाहिँ नि साहित्य चाहिँ नि मेरो लागि एक्सप्रेसनको अर्को एउटा माध्यम हो, आफ्नो अभिव्यक्ति गर्ने चाहिँ नि एउटा अर्को माध्यमको रूपमा हो। किनकि हामी सबैजना कुनै न कुनै रूपमा चाहिँ नि अभिव्यक्ति गर्न चाहन्छौँ। प्रत्येक व्यक्तिले चाहिँ नि आफूभित्र भएका कुराहरू, आफ्ना भावनाहरू, आफ्ना सोचाइहरू, आफ्ना सपनाहरू, किनकि विशेष गरिकन के हुन्छ भने हामी जति पनि छौँ जनसमुदायहरू, हामी धेरैजसो एकैचोटि दुईवटा जीवन जिरहेका हुन्छौँ अरे के। एउटा जीवन जुन हामी बाहिरी रूपमा ग्रहण गरिरहेका हुन्छौँ, बाहिरी रूपमा देखाइरहेका हुन्छौँ, र अर्को जीवन जो हामी भित्र मनन गरिरहेका हुन्छौँ, आफ्नो विचारमा मनन गरिरहेका हुन्छौँ, आफ्नो सोचाइमा मनन गरिरहेका हुन्छौँ। त्यसैले साहित्य चाहिँ नि मेरो लागि एउटा माध्यम हो एक्सप्रेसनको, तर त्यो मात्रै एउटा माध्यम होइन, किनकि मेरो एक्सप्रेसनको माध्यम चाहिँ नि चलचित्र पनि हो, कलाकारिता पनि हो, र चलचित्रमा मैले निर्वाह गर्ने विभिन्न चरित्रको मार्फत पनि मैले चाहिँ नि केही न केही एक्सप्रेस गर्न खोजिरहेको हुन्छु। त्यस कारण साहित्यलाई चाहिँ नि मैले एउटा एकदम खुङ्खार साहित्यकार जस्तो चाहिँ नि त्यही एउटा विधामा मात्रै केन्द्रित भएर हिँड्ने व्यक्ति चाहिँ नि म अवश्य पनि होइन, तर कहिले कहिले एक्सप्रेसनको माध्यमको रूपमा चाहिँ नि म प्रयोग गर्छु।
तर मलाई लागेको के हो भने तपाईँले एउटा 3 दशकभन्दा पनि बढी समयदेखि चलचित्र क्षेत्रमा हुनुहुन्छ, धेरै खालका अनुभूतिहरू तपाईँले सँगाल्नु भएको छ र एउटा ठुलो वर्ग चाहिँ तपाईँको त्यो जीवनको सफलतालाई, तपाईँको या केही असफलता छन् भने असफलता पनिलाई, जीवनका समस्याहरूलाई, तपाईँले देखेका समाजका समस्याहरूलाई कतै कतै सम्बोधन गरेर आत्मकथा केही आउँछ कि भन्ने अपेक्षाहरू गरिरहन्छन्। मैले धेरै सुनिरहन्छु, राजेश हमाल हल्ला पनि भइरहन्छ, अब राजेश हमालको बायोग्राफी आउनुपर्छ या आउँदैछ कि भन्ने त्यो चाहिँ एउटा चासोको विषय चाहिँ ठुलो छ। त्यसमा तपाईँ त्यो धेरैका लागि तपाईँ महानायक भएको हुनाले आम मान्छेको लागि त्यो एउटा प्रेरणाको ठुलो स्रोत हुनसक्छ। त्यस्तो केही योजना तपाईँले छ कि भन्ने पनि कता कता प्रकाशकहरूबाट सुनिरह भएर त्यो आइडिया हुन्थ्यो र त्यसमा तपाईँको केही योजना छ कि भन्ने कुरा चाहिँ।
होइन, अब साहित्यहरू लेखनहरूमा के हुँदो रहेछ भने तपाईँले आफूले एकदमै यो समयमा अब म चाहन्छु यो समयमा चाहिँ नि गरिहालौँ भनेर पनि तपाईँ चाहिँ नि निर्देशित हुन सक्नुहुँदो रहेछ, किनकि यो सबै भावना र तपाईँको चाहिँ नि स्वतःस्फूर्तमा आउने कुराहरू हो।
त्यसैले अब आफ्नो जीवनीको बारेमा एकदमै लेख्दै लेख्दिनँ भनेर त म अवश्य पनि भन्दिनँ, अवश्य पनि कुनै न कुनै बिन्दुमा गएर लेख्छु होला। तर त्यो एउटा ऊर्जाको, एउटा प्रेरणाको, एउटा त्यो पल चाहिँ नि म कुरि नै रहेको छु र आफूमा भएका कुराहरू, आफूमा आफ्नो सोचाइलाई, आफ्नो भावनालाई, आफूमा बितेका कुराहरूलाई चाहिँ नि मैले आफ्नो दर्शकहरू, आफ्नो पाठकहरूको बिचमा राख्नुपर्छ भन्ने कुनै अनुकूल समय भेटेको खण्डमा चाहिँ अवश्य पनि लेख्छु। तर अब यो यतिका यो बिन्दुमा आइपुगेँ, अब मैले अब लेखिहाल्नुपर्छ भन्ने हिसाबले चाहिँ नि म त्यसरी छैन, छैन।
त्यो अहिले तत्काल योजना छैन भन्ने बुझेँ, तर आउँछ भन्ने सम्भावना चाहिँ देखियो। त्यो खुसीको कुरा हो मेरो हाम्रो सबैको लागि चाहिँ। मैले तपाईँलाई हाम्रो यज्ञराजजीले महानायक भनेर सम्बोधन गर्नुभयो, त्यो भन्दाखेरि दर्शकहरूबाट ठुलो ताली आयो, पत्र पत्रिकामा महानायक भनेर लेखिन्छ। त्यो महानायकको व्यक्तित्व बन्नुका पछाडिका पाठकका, श्रोताका, दर्शकका आफ्ना मनोविज्ञान हुन्छन् जस्तो लाग्छ। तपाईँलाई त्यत्तिकै हचुवाको भरमा महानायक कसैले भनेको होइन जस्तो लाग्छ। मनोविज्ञान के हुनसक्छ भने आम जनताले आफूले भोगिरहेका कुराहरू, पीडाहरू, आफूमाथि भइरहेका शासन सत्ताले गरेका अन्याय अत्याचारहरू, जुन कुरा अपेक्षाहरू, जोसित रिस छ, आक्रोश छ, ऊ प्रकट गर्न सक्दैन, तर उसको रिसलाई तपाईँले पर्दामा प्रकट गरिदिनुहुन्छ। त्यो कारणले तपाईँलाई महानायक, एउटा महानायकको छविको रूपमा उनीहरूले स्वीकार गरेको जस्तो मलाई लाग्छ। हाम्रो समाज, हाम्रो राजनीतिमा महानायक देखिनुपर्ने हो, तर हामीले आफ्नो पीडालाई, कुण्ठालाई, आक्रोशलाई तपाईँ मार्फत तपाईँलाई महानायक बनाएर हामीले देख्न पाइरहेका छौँ। यो महानायक भएपछि तपाईँले पर्दामा आम मान्छेका दुःख देखाइरहनुहुन्छ, सङ्घर्ष देखाउनुहुन्छ, आक्रोश देखाउनुहुन्छ, तर तपाईँलाई महानायक बनाइसकेपछि, स्टारको रूपमा प्रस्तुत गरिसकेपछि तपाईँको सम्बन्ध, तपाईँको ट्रेजेडी के हुनसक्छ भने तपाईँ आम मान्छेसितै त्यति धेरै सङ्गत गर्न पाउनुहुन्न। तपाईँ खुलेर आम मान्छे जस्तो कुनै रेस्टुरेन्टमा गएर मोमो खान सक्नुहुन्न, सामान्य एउटा बसमा यात्रा गर्न सक्नुहुन्न। त्यो पीडा तपाईँ आम मान्छेलाई पर्दामा प्रतिनिधित्व गर्न सक्ने, तर आम मान्छेसितै राम्ररी चाहेको अनुसारको घुलमिल गर्न नसक्ने जो पीडा तपाईँभित्र त्यो छ कि छैन, हुन्छ कि हुँदैन?
अब यसलाई म यसरी जवाफ दिन चाहन्छु, किनकि अब कुनै पनि व्यक्ति जब कलाकार बन्छ, कलाकार बन्नुको सबैभन्दा सकारात्मक या सबैभन्दा चाहिँ नि भनौँ न राम्रो पक्ष चाहिँ नि के हो भने तपाईँले विभिन्न किसिमको भावनालाई चाहिँ नि निष्पक्ष रूपमा या निर्धक्कका साथ चाहिँ नि त्यसलाई व्यक्त गर्न सक्नुहुन्छ। जीवनमा हामी चाहेर पनि विभिन्न भावनाहरूलाई चाहिँ नि सङ्कुचित पारेर राख्नुपर्ने हुन्छ, दबाएर राख्नुपर्ने हुन्छ। हामी कतिजना सुख भइरहेको बेलामा सुख प्रकट गर्न सक्दैनौँ, आफ्नो वातावरणले गर्दाखेरि, आफ्ना विभिन्न किसिमका चाहिँ नि भनौँ न कमी कमजोरीले गर्दाखेरि। मान्छेले रिसाएको बेलामा चाहिँ नि त्यो रिसलाई चाहिँ नि सही ढङ्गबाट चाहिँ नि प्रकट गर्न सक्दैन, त्यसलाई दबाउनु पर्ने हुन्छ, खुम्चाउनु पर्ने हुन्छ। किनकि समाजमा चाहिँ नि विभिन्न किसिमको तपाईँहरूप्रति अपेक्षा हुन्छ, तपाईँको चाहिँ नि चालचलनप्रति अपेक्षा हुन्छ। त्यसैले जीवनमा जिउँदाखेरि जुन हामी मनुष्यको नवरस भन्छौँ नि, त्यो नवरसलाई चाहिँ नि हामी विशुद्ध हिसाबमा चाहिँ नि एक्सप्रेस गर्न सकिरहेको हुँदैनौँ, प्रकट गर्न सकिरहेको हुँदैनौँ। कहीँ न कहीँ त्यसलाई कतै दबाउनु पर्ने हुन्छ, कतै खुम्चाउनु पर्ने हुन्छ। तर कलाकारितामा चाहिँ नि हामी कुनै पनि पात्र गर्छौँ र त्यो पात्रलाई चाहिँ नि यो यो किसिमको भावना दिएको छ भने ती सबै भावनाहरू हामी दिल खोलेर प्रकट गर्न सक्छौँ। कुनै स्त्रीलाई माया पोख्नु छ भने माया प्रकट गर्न सक्छौँ, कसैसँग रिसाउनु छ भने दिल खोलेर रिसाउन सक्छौँ। त्यस कारण यी सबै नवरसलाई चाहिँ नि हामी एकदमै विशुद्धका साथ प्रकट गर्न सक्छौँ। त्यसकारण पनि हामीले खेलेका पात्रहरू जो चलचित्रमा छ, त्यो पात्रहरू कथा विशेषमा या पात्र विशेषमा चाहिँ हामीले के झल्काउँछौँ भने जसरी निर्धक्कका साथ यो व्यक्तिले आफूलाई एक्सप्रेस गर्छ, दर्शक दीर्घामा बस्ने व्यक्तिहरूले चाहिँ नि कहीँ कहीँ त्यस्तै हिसाबले आफूलाई प्रकट गर्न नपाएको समाजमा आफ्नो आवाज पनि त्यसै गरी बुलन्द गर्न खोज्ने, तर परिस्थिति, सामाजिक परिवेश, आफ्नो व्यक्तिगत परिवेश, राजनीतिक परिवेश, त्यो सबैले गर्दाखेरि आफ्नो आवाजलाई दबाउनु पर्ने। तर चलचित्रको पर्दामा एउटा उभिएको पात्र जो आफू जस्तै छ, आफ्नै किसिमको चाहिँ नि प्रतिबिम्ब उसले देखेको छ त्यो पात्र मार्फत, उसले चाहिँ नि निर्धक्कका साथ सबै कुराहरू एक्सप्रेस गर्दाखेरि कहीँ न कहीँ उसले आफ्नो दबेको आवाज, आफ्नो चाहिँ नि थिचिएको भावनालाई खुला हृदय साथ प्रकट गरेको हुन्छ।
अनि त्यस कारण पनि दर्शकहरूले चाहिँ नि त्यो त्यस्तो किसिमको पात्र देखेपछि खुसी हुनुहुन्छ कि कहीँ न कहीँ यो मान्छेले मेरो भावना बोलिरहेको छ, कहीँ न कहीँ यो मान्छेले चाहिँ नि मेरो विचार बोलिरहेको छ, मेरो आवाज बोलिरहेको छ, जुन म बोल्न चाहन्छु तर मेरो परिस्थितिले गर्दाखेरि बोल्न सक्दिनँ भन्ने। तर अर्को कुरा चाहिँ नि के हो भने जसरी म धेरैजसो चलचित्रमा मेरो मुख्य उद्देश्य नै के भयो भने जस्तो आम दर्शक, आम जुन नेपाली दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूकै जीवन, उहाँहरूकै स्वाद, उहाँहरूकै मनस्थिति, मनोविज्ञानलाई नै आफ्नो पात्र मार्फत चाहिँ नि झल्काउने, आफ्नो पात्रलाई चाहिँ नि त्यही हिसाबले उभ्याउने चाहिँ नि मेरो प्रयास जहिले पनि त्यही नै रह्यो। त्यसले गर्दाखेरि पनि आम नेपाली दर्शकहरूसँग चाहिँ नि मेरो कहीँ न कहीँ गएर एउटा गहिरो नाता पनि बस्यो र उहाँहरूले चाहिँ नि कहीँ न कहीँ मेरो पात्रलाई चाहिँ नि आफ्नै किसिमको चाहिँ नि एउटा प्रतिबिम्बको रूपमा पनि देख्नुभयो। अब त्यो गर्नको लागि कलाकारको एउटा सबभन्दा सशक्त टुल भन्छ नि, सबभन्दा सशक्त औजार के हुन्छ भने कलाकारको लागि कुनै व्यक्तिको मनोविज्ञान बुझ्न, कुनै व्यक्तिको चाहिँ नि परिस्थिति बुझ्नको लागि त्यो व्यक्तिको जीवन जिउनुपर्छ भन्ने जरुरी छैन। तर उसमा एउटा खुबी चाहिँ नि के हुनुपर्छ भने अरूको दृष्टिकोण बुझ्ने, अरूको स्थानमा आफूलाई उभ्याएर हेर्न सक्ने क्षमता चाहिँ नि उसमा हुनुपर्छ। अङ्ग्रेजीमा भन्छ नि सेन्स अफ एम्पथी भनेर। मलाई कुनै 10 दिन भोको भएको मान्छेको परिस्थिति, उसको अवस्था बुझ्नको लागि म आफै 10 दिन भोको बस्नु पर्दैन, तर उसको ठाउँमा उभिएर हेर्ने ममा क्षमता छ, उसको परिवेशलाई चाहिँ नि नजिकबाट बुझ्ने ममा चाहिँ नि एउटा क्षमता छ भने मैले त्यसलाई चाहिँ नि प्रतिबिम्बित गर्न सक्छु। त्यसकारण एज अ कलाकार मैले आफूलाई त्यसरी नै सञ्चालन गरेँ। अब एज अ कलाकार म जस्तो जस्तो पात्रहरू निर्वाह गर्छु, जो जो दर्शकहरूलाई चाहिँ नि मैले आफ्नो कला पस्किन्छु, उहाँहरूसँग सबैसँग चाहिँ नि गएर म नजिकबाट बस्ने, उहाँहरूलाई नजिकबाट चिन्ने मौका त मैले अवश्य पनि पाउँदिनँ। तर मसँग शस्त्र चाहिँ नि के हुन्छ भने हरेक व्यक्तिको आफ्नो आफ्नो जुन परिस्थिति छ, आफ्नो आफ्नो सोचाइ छ, भावना छ, उहाँहरूको दृष्टिकोणबाट चाहिँ नि बुझ्ने क्षमतामा चाहिँ नि आफूलाई चाहिँ नि खरो उभ्याउने प्रयास चाहिँ नि म जहिले पनि गर्छु। त्यो किसिमको एउटा लिङ्क चाहिँ नि छ।
साह्रै मिठो र हामी सबैको लागि एउटा उपयोगी जवाब दिनुभयो। सिर्जनामा लागेका सृजन कर्म त हो एउटा, त्यो आफूलाई अभिव्यक्त गर्ने माध्यममा लागेका हरेक व्यक्तिले बुझ्नुपर्ने त्यो इम्प्याथी भन्ने कुरालाई राम्रो व्याख्या गरिदिनु भयो। तपाईँले नेपाली सिनेमालाईमा ठुलो योगदान दिनुभएको छ। नेपाली सिनेमा उद्योगको रूपमा लगभग स्थापित नभएर छरिएर फाटोफुट्ट निर्माण हुने स्थितिमा रहेको बेलामा तपाईँको आगमनपछि नेपाली सिनेमाले, हुन त त्यसमा हाम्रा विभिन्न व्यक्तिहरूका आलोचनात्मक सोचहरू पनि होलान्, तर सिनेमाको सङ्ख्यात्मक वृद्धि चाहिँ ह्वात्त भयो। त्यसले गर्दा एउटा व्यक्तिमा सिनेमा क्षेत्रमा लाग्ने व्यक्तिहरूको रोजगारको वृद्धि भयो, अवसरहरूको वृद्धि भयो, धेरै सम्भावनाका ढोकाहरू खुले। एउटा उद्योगको रूपमा नेपाली चलचित्र मोटामोटी तपाईँकै कारणले स्थापित भएको हो। तर तपाईँले एउटा इन्टरभ्यूमा मैले सुनेको, सायद विजय कुमारसितैको कुनै इन्टरभ्यूमा तपाईँले भन्नुभएको थियो कि मैले धेरैवटा फिल्म खेलेँ, तर मलाई चित्त बुझेका धेरै आफ्ना सिनेमाहरूसित चित्त बुझेको छैन। केही सिनेमा मात्रै, सीमित सिनेमाहरू छन् जसमा मलाई चाहिँ ठिक छ, मैले गरेको ठिक भन्ने लागिरहेको छ। यो असन्तुष्टिले तपाईँलाई कतिको खान्छ? त्यो असन्तुष्टिको कारण चाहिँ के हो?
यो असन्तुष्टिले मलाई खानुभन्दा पनि यो असन्तुष्टिले मलाई प्रेरित गर्छ, मलाई मोटिभेट गर्छ। यो असन्तुष्टि नै मेरो एउटा भोक हो जसले चाहिँ नि मलाई अगाडि बढ्नको लागि चाहिँ नि हरदम हौसला पनि दिन्छ। तपाईँले आफूले गरेको कार्यदेखि आफूले गरेको कामहरूबाट एकदमै एउटा ढोङ्गी सन्तुष्टमा पुग्नुभयो भने त तपाईँमा एउटा ढोङ्गीपन बाहेक अरू केही पनि हुँदैन त। त्यसकारण त्यो किसिमको असन्तुष्टि चाहिँ नि ममा छ। अब त्यो भन्दा भन्दै पनि मैले गरेका चलचित्रहरू, मैले गरेका चलचित्रका पात्रहरू कोही पनि मेरो लागि प्रिय छैन, आत्मसात मैले गर्दिनँ भनेर अवश्य पनि भन्न सक्दिनँ। मैले त्यो परिवेशमा किन भने भने अब चलचित्रहरू हामी एक किसिमले बनाउँछौँ, एउटा दायरामा रहेर बनाउँछौँ, तर चलचित्रहरू त विश्वभरि बन्छन् नि। त्यसकारण आफूलाई एउटा चलचित्रकर्मीको नाताले, नेपाली चलचित्रको नाताले चाहिँ मैले खालि यही परिवेशलाई मात्रै हेरेर पनि आफूलाई दाँच्दिनँ, किनकि विश्वमा त धेरै उत्कृष्ट उत्कृष्ट चलचित्रहरू बनिरहेका छन्, उत्कृष्ट उत्कृष्ट कामहरू भइरहेका छन्। त्यसकारण त्यो बृहत तस्बिरलाई हेरेर चाहिँ नि मैले आफूलाई त्यसरी दाँच्ने गरेको हो।
अब यही मात्रै खुम्चेर अब मलाई धेरै दर्शकहरूले रुचाइदिनु भयो, महानायकको पद्धति दिनुभयो, त्यसकारण मलाई अब योभन्दा अगाडि बढ्नु के पनि छैन, म सबै आफ्नो कामबाट एकदमै सन्तुष्ट छु, मैले गरेका कामहरू मात्रै राम्रो छ भन्नु त त्यो त्यति जायज हुँदैन होला। र यो मैले खालि मेरोलाई मात्रै पनि भने होइन, नेपालमा बनेका सबै चलचित्रबाट म त्यति सन्तुष्ट छैन। अझ जो बिन्दुमा मैले त्यो भनेको थिएँ त्यही बिन्दुमा मैले खालि आफ्नो चलचित्रलाई मात्रै पनि भनेन, मैले सम्पूर्ण चलचित्रलाई मैले एक हिसाबले चाहिँ नि चलचित्र कर्मीको चाहिँ नि प्रतिनिधित्व त्यो पात्र भएर नै बोलेको हो त्यो कि हामी कहाँ अझ धेरै कुराहरू गर्न बाँकी छ, चलचित्रहरू अझ परिष्कृत परिमार्जित हुन बाँकी छ, अझ समय सापेक्ष हुन बाँकी छ र अन्तर्राष्ट्रिय जगतमा जस्तो किसिमले चलचित्रहरूलाई चाहिँ नि बनाइन्छ, निर्माण गरिन्छ, निर्देशन गरिन्छ, जुन स्तरको चलचित्रहरू बन्छ, जुन गहिराइमा गइन्छ। फेरि चलचित्र भन्नाले त्यहाँ खालि विशुद्ध लेखन र साहित्य मात्रै हुँदैन, लेखन र साहित्यसँग प्रविधि जोडिएको हुन्छ, टेक्निकल पक्षहरू पनि हुन्छ। त्यसकारण टेक्नोलोजी र साहित्य, लेखन र सङ्गीत सबैको मिश्रण हुन्छ। त्यो सबैको मिश्रण हुनाले त्यो सबै पक्ष चाहिँ उत्कृष्ट हुनु पनि जरुरी छ। त्यो बृहत तस्बिरलाई हेरेर भनेको हो। तर अब व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने त अब यतिका वर्ष मैले चलचित्र गरेँ, दर्शकहरूले त्यो चलचित्रहरू रुचाइदिनु पनि भयो, मैले एउटा पनि चलचित्र मेरो राम्रो छैनन् भन्नुभयो भन्यो भने त त्यो दर्शकको लागि पनि अन्याय होला, जसले चाहिँ मेरो चलचित्र रुचाइदिनु भयो।
पक्कै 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 हो। यसबाट एउटा कुरा चाहिँ के बुझियो भने, प्रकट रूपमा चाहिँ के बुझियो भने केही असन्तुष्टि त छन्। अब त्यो मलाई लाग्छ हाम्रो सिनेमाको स्तरसित जोडिएको असन्तुष्टि पनि होला। अब म यही प्रश्नमा, यही केही प्रसङ्गमा टेकेर फेरि अर्को एउटा सानो प्रश्न त्यससित जोड्न चाहन्छु। तपाईँ नेपाली सिनेमामा आएका सीमित बौद्धिक व्यक्तित्वमध्ये हुनुहुन्छ, थोरै हुनुहुन्छ जो सिनेमा आफ्नो कर्मलाई यति सुन्दर ढङ्गले आफ्नो जस्टिफाई गर्न सक्नुहुन्छ, आफूलाई अभिव्यक्त गर्न सक्नुहुन्छ। एउटा पढेर अङ्ग्रेजी साहित्यमा एमए गरेर आएर नेपाली सिनेमामा आउनुभयो र त्यसले एउटा नेपाली सिनेमालाई एउटा गरिमा प्रदान गर्यो। हामीसित राजेश हमाल पनि छ भनेर हामीले देखाउन सक्ने भयौँ। तपाईँलाई सार्वजनिक बहसहरूमा सुन्दाखेरि अत्यन्त तपाईँको विद्वतापूर्ण कुराले हामी सबैलाई प्रभावित गर्छन्। मैले सोध्न खोजेको कुरा के भने, तपाईँको नेपाली सिनेमासित असन्तुष्टि थियो भनेपछि त्यो असन्तुष्टि भनेको सिनेमाको लेखनसित पनि होला, निर्देशन पक्षसित पनि होला। तपाईँ यो समयमा तपाईँ महानायक भएर तपाईँ सिनेमामा कुनमा निर्णायक ठाउँमा हुनुहुन्छ। कुनै सिनेमाको लेखन या कथा चित्त बुझेन भने यसमा परिमार्जन गर्नुपर्छ, केही गरेर ल्याऊ भनेर तपाईँको कुरा मान्ने ठुलो जमात छ। त्यो हुँदा, त्यति गर्न सक्ने हुँदा हुँदै पनि तपाईँलाई के यस्तो तथ्यले बाँध्यो कि जसले तपाईँ र सिनेमाको नायक र लेखक बिच भेटै हुन दिएन? के हो, के कारण हो?
होइन, त्यो कारण भन्दाखेरि पनि तपाईँ के हुन्छ भने हरेक विधालाई विशेष गरिकन विगतको पललाई चाहिँ नि तपाईँले वर्तमानको चस्मा लगाएर हेर्नु चाहिँ नि हुँदैन। यदि विगतको पललाई, विगतको इतिहासलाई बुझ्नु छ भने त्यो विगतको पल र विगतको इतिहासकै पलमा उभिएर तपाईँले त्यो परिस्थितिलाई बुझ्ने चाहिँ प्रयास गर्नुपर्छ। जुन बेला मैले थालनी गरेँ, त्यो थालनी गर्दाखेरि नेपाली चलचित्र क्षेत्र कुन स्थितिमा थियो, कुन स्तरमा थियो, कति किसिमका चलचित्रहरू हामी बनाउँथ्यौँ र बनाउँथ्यौँ मात्रै होइन, कस्तो किसिमको चलचित्र हामी बनाउन सक्थ्यौँ। किनकि कहिले कहिले परिवेश परिस्थिति यस्तो पनि हुन्छ कि आफूले यस्तो गर्नुपर्छ भन्ने थाहा पाउँदा पाउँदै पनि हामी गर्न सक्दैनौँ, किनकि परिस्थिति त्यो अनुकूल हुँदैन। किनकि चलचित्र भन्ने कुरामा तपाईँको चाहिँ नि खालि तपाईँको कल्पनाले मात्रै काम गरे आउँदैन, त्यसमा विभिन्न मैले अघि भने जस्तो प्रविधिले काम गर्छ, विभिन्न अन्यहरू टेक्निकल पक्षले काम गर्छ, कलाकारको चाहिँ नि त्यही किसिमको चाहिँ नि छनौटले काम गर्छ र त्यसका चाहिँ नि त्यसमा लगाउने लगानीको पनि कुरा आउँछ। जस्तो कोही व्यक्तिले घर बनाउन चाहन्छु भने सबभन्दा राम्रो घर यस्तो हुन्छ भन्ने त सबैलाई थाहा हुन्छ होला, तर जब हामी घर बनाउन जान्छौँ त्यो बेलामा त हामी आफ्नै परिस्थिति हेरेर, आफ्नै बजेट हेरेर, आफ्नै क्षमता हेरेर, आफ्नै चाहिँ वातावरण हेरेर चाहिँ हामी त्यो योजना बनाउँछौँ। त्यस कारण खालि यो चाहिँ नि सही कुरा हो, यो चाहिँ नि मैले दुनियाँभरिमा हेरेको छु, राम्रा राम्रा यस्ता पनि हुन्छन्, अब मैले त्यो बुझेको जानेको व्यक्तिले यहाँ गर्दाखेरि त्यही अनुपातमा मैले किन गरिनँ भन्यो भने त्यो प्रत्युत्पादक हुन्छ। र त्यो विगतको क्षणलाई चाहिँ नि जुन किसिमको स्तरमा नेपाली चलचित्र थियो त्यसलाई सबैभन्दा ठुलो चुनौती त के थियो भने नेपालमा नेपाली चलचित्र बन्ने वातावरण कसरी सिर्जना गर्ने। यो चलचित्रको माटोलाई कसरी उर्वर बनाउने ताकि यहाँ धेरै से धेरै चलचित्र बनाऊँ, किनकि म प्रवेश गर्दाखेरि त पहिलो त चलचित्रै बन्दैन थियो। मैले पहिलो चलचित्र गर्दाखेरि दोस्रो चलचित्र कहाँबाट आउँछ भन्ने मलाई थाहै थिएन, कसले बनाउँछ भन्ने पनि थाहा थिएन। यो पहिलो चलचित्र सफल भयो भने म कहाँसम्म पुग्छु भन्ने पनि थाहा छैन। अहिले आज अब आफ्नो बाटो आफै खन्दै गएर 30 वर्षको उसमा चाहिँ दौरानमा चाहिँ आइपुगेका छौँ हामी। तर त्यो बेलामा त परिस्थिति त्यस्तो थियो, त्यो बेलामाको परिस्थितिलाई फेरि त्यही बेलाको परिस्थितिलाई चाहिँ नि अँगालेर चाहिँ नि बुझ्ने प्रयास गर्नुपर्छ। त्यस कारण मेरो अगाडि चुनौती त्यही नै थियो। सुरुवातमा चाहिँ नि चलचित्र, नेपालमा चलचित्र बन्ने वातावरणले निरन्तरता कसरी पाउँछ भन्ने थियो। मेरो पहिलो चलचित्र रिलिज भएर त्यसलाई अत्याधिक दर्शकहरूले चाहिँ नि स्वागत गरिदिनु भयो, त्यसलाई चाहिँ नि सफल बनाइदिनु भयो र त्यस पश्चात चाहिँ नि नेपालमा मलाई लिएर चलचित्र बन्ने वातावरण एक किसिमको सिर्जना भएपछि अनि मेरो उद्देश्य के भयो भने कसरी यसलाई चाहिँ नि अझ निरन्तरता दिन सकिन्छ, कसरी यो क्षेत्रलाई चाहिँ नि अझ विस्तार कसरी गर्न सकिन्छ ताकि यसमा धेरै से धेरै चलचित्र बनुन्, धेरै से धेरै चलचित्र बन्यो भने चलचित्रमा त म मात्रै एक्लै गएर खेल्ने होइन नि, म एउटा चलचित्रमा आबद्ध हुने बित्तिकै त्यहाँ 80-90 जना मान्छेको टिम बन्छ, ती सबैजना चाहिँ नि त्यसमा जुट्नुहुन्छ, क्यामराम्यान, लाइटम्यान, स्पट बोय, अन्य किसिमका चरित्र निभाउने कलाकारहरू, प्राविधिकहरू। अनि त्यसले गर्दाखेरि चलचित्र बन्दै गयो भने ती सबै जमातको पनि विस्तार हुन्छ, ती समाजको पनि एउटा एक हिसाबले चाहिँ नि सक्षमता बढ्दै जान्छ। त्यस कारण त्यो अवधिमा चाहिँ नि त्यो किसिमको चुनौतीहरू थियो कि यो नेपाली चलचित्र बन्ने वातावरण कसरी सिर्जना गर्ने र यो क्षेत्रलाई कसरी विस्तार गर्न सकिन्छ ताकि यहाँ धेरै से धेरै चलचित्र बनोस्। त्यस कारण त्यो बेलामा छनौट भन्ने कुरा थिँदै थिएन। अब त्यस्तो वातावरणमा जहाँ लिमिटेड बजेटमा गइरहेछौँ हामी, चलचित्र बन्ने वातावरण कसरी सिर्जना होस् भन्ने चुनौती छ हाम्रो अगाडि। त्यो बेलामा चाहिँ नि ए मैले अमेरिकामा यस्तो यस्तो चलचित्र हेरेको छु, त्यो अनुवाद बनाउनुपर्छ, बुझ्यौ डाइरेक्टर यस्तो बनाउनु हुँदैन भन्यो भने त त्यो प्रतिउत्पादक हुन्छ। त्यसकारण बिस्तारै बिस्तारै माटो छान्दै यसलाई यही परिस्थितिमा कसरी अगाडि बढाउन सकिन्छ, कसरी यसलाई चाहिँ नि हौसला दिँदै यसलाई मलजल गर्दै यही वातावरण, यही परिवेश, यही प्रविधिज्ञ, यही कलाकारहरूलाई लिएर यो क्षेत्रको विस्तार कसरी गर्न सकिन्छ भनेर। त्यसकारण मलाई चाहिँ नि नेपाली चलचित्रको अब गर्व लाग्छ, धेरै वर्ष मैले यसमा काम गरेँ, तर त्यो भन्दा भन्दै पनि नेपालको परिवेश त हामी सबैलाई थाहा छ होइन, नेपाल महान र हामी सबैलाई गर्व लाग्छ नेपालको, तर नेपालको वास्तविकता हामी सबैलाई थाहा छ होइन। अघि पनि भन्नुभयो हाम्रो राजनीतिक स्तर के छ, हाम्रो आर्थिक स्तर के छ, हाम्रो सामाजिक स्तर के छ। अब यो सबै हेर्दाखेरि त नेपालमा पनि चलचित्र बन्छ है, नेपालमा पनि चलचित्र उद्योग भन्ने छ, क्षेत्र भन्ने छ, जहाँ विभिन्न कलाकारहरू चाहिँ नि इङ्गेज हुनुहुन्छ, जहाँ राजेश हमाल भन्ने व्यक्ति चाहिँ नि 30-32 वर्षबाट लागिरहेको छ भन्नु पनि हाम्रो जस्तो राष्ट्रको लागि कहीँ न कहीँ एउटा सानोतिनो गर्वकै कुरा हुन आउँछ। किनकि आफ्नो आफ्नो परिवेश, आफ्नो आफ्नो आर्थिक अवस्था, आफ्नो आफ्नो सामाजिक परिवेश, आफ्नो आफ्नो विकास क्रमले नै हामी सबै कुराहरूलाई चाहिँ नि हेर्ने नै हो होइन।
म तपाईँलाई अब एकसाथ दुईटा प्रश्न एकैचोटि सोध्छु। तपाईँले कतै चाहिँ अभिव्यक्त गर्नुभएको छ, निर्देशनमा पनि तपाईँले कतै म गर्न सक्छु भन्ने एउटा केही सङ्केतहरू दिनुभएको थियो मलाई लाग्छ कुनै बेला। र अर्को सङ्केत के भन्छ नि, तपाईँ राजनीतिमा आउनुहुन्छ भन्ने पनि कता कता हल्लाहरू चलिरहन्छ। अबको तपाईँको प्राथमिकता चाहिँ के हो? तपाईँको अभिनय क्षेत्रमै रहिरहने हो या तपाईँ आफ्ना अनुभवहरू, आफ्नो ज्ञानलाई प्रयोग गरेर निर्देशन क्षेत्रसित निर्देशनमा आउनुहुन्छ, या तपाईँले पर्दामा उठाएका आफ्ना व्यक्तित्व, आफ्नो पात्रहरू मार्फत तपाईँले व्यक्त गरेको आक्रोशलाई सम्बोधन गर्न तपाईँ राजनीतिमा आउनुहुन्छ? तपाईँको योजना चाहिँ के छ अब?
मूलभूत रूपमा त म कलाकार नै हुँ होइन, म कलाकार हुँ, त्यस कारण मेरो सबैभन्दा प्राथमिकता चाहिँ नि कलाकारितामै जान्छ, यही विधामा जान्छ, चलचित्र विधामै जान्छ। र चलचित्र विधामा अझ धेरै गर्न बाँकी छ भन्ने पनि मलाई लाग्छ। उमेर पनि के भएको छ र, भर्खरै 21 त पुगेँ, 30 वर्ष काम गरे पनि उमेर त 21 नै हो। त्यस कारण जोस र जाँगर छ। त्यसैले मेरो आफ्नो परिचय भनेको त एउटा कलाकर्मीकै परिचय हो। तर समाजमा मैले मूलभूत बुझा चाहिँ नि के हो भने दुईटा कुराबाट हामी जति टाढा भागे पनि, जति हामीले व्यवस्था गरे पनि, तर त्यो चिजले चाहिँ नि हामीलाई छोड्दैन रहेछ। त्यो समाजको दुईटा कुराहरू चाहिँ र त्यसैमा चाहिँ नि समाजको गति पनि निर्धारित हुँदो रहेछ कि। एउटा हो राजनीति। तपाईँले राजनीतिलाई वास्ता नगर्नुहोस्, राजनीतिमा चासो नराख्नुहोस्, राजनीति मेरो लागि होइन भन्नुहोस्, तपाईँले त भन्नुहुन्छ, तपाईँ राजनीतिबाट टाढा बस्नुहुन्छ, तर राजनीति तपाईँबाट टाढा बस्दैन। तपाईँ यदि समाजमा बस्नुहुन्छ, कुनै राष्ट्रमा बस्नुहुन्छ भने तपाईँले राजनीतिलाई नअँगाले पनि राजनीतिले चाहिँ तपाईँको पछि गरी परि नै रहन्छ, किनकि राजनीतिले तपाईँको जीवनशैलीमा प्रभाव पार्छ, तपाईँको रोजगारीमै प्रभाव पार्छ, तपाईँको आर्थिक सामाजिक अवस्थामै प्रभाव पारिरहेको हुन्छ। त्यस कारण राजनीतिले चाहिँ नि तपाईँलाई अप्रत्यक्ष या अप्रत्यक्ष रूपमा प्रभाव पारि नै रहेको हुन्छ। र अर्को चिज हो टेक्नोलोजी। हामीले बुझेर पनि नबुझेर पनि समाजको गति अगाडि बढ्नुको कारण त यही टेक्नोलोजीकै विकास, यसैको परिष्कृत र परिमार्जित फर्मले गर्दाखेरि हाम्रो जीवनशैलीमा, हाम्रो सोचाइमा, हाम्रो चाहिँ नि आचरणमा चाहिँ नि परिवर्तन आउने हो। 200 वर्ष अगाडिको जस्तो किसिमको टेक्नोलोजी थियो, हाम्रो आचरण त्यही नै छ। अहिलेको टेक्नोलोजी जे छ त्यही नै छ। 10 वर्षपछि अर्को टेक्नोलोजी आयो भने हामीले गर्ने व्यवहार, हामीले बनाउने सिनेमा, हामीले गर्ने काज कार्य, हामीले गर्ने कुराकानी, हामीले गर्ने गतिविधि, त्यसमा फेरि अर्को परिवर्तन आउँछ। त्यस कारण यो दुईवटा कुरा चाहिँ नि हामीले चासो राखौँ नराखौँ, यसले चाहिँ नि हाम्रो जीवनमा प्रभाव नै पारेको हुन्छ। तर राजनीति चाहिँ नि मेरो लागि त्यही नै हो। अब म यही समाजमा बस्छु, यही राष्ट्रमा बस्छु। अब यहीँ बसिसकेपछि आफ्नो राजनीति गतिविधिमा चासो मात्रै होइन कि राजनीतिक गतिविधि कुन स्तरमा छ, कहाँ गइरहेछ भनेर त्यसले प्रत्यक्ष व्यक्तिको मनोविज्ञान, उसको सोचाइ, उसको भावनामा पनि असर पर्छ, उसको कार्यमा पनि असर पर्छ। त्यसैले त्यो हिसाबबाट चाहिँ नि मलाई राजनीतिमा रुचि छ। म राजनीतिबाट एकदमै त्यति आफूलाई टाढा छु भनेर म ठान्दिनँ। म आफ्नो राष्ट्रको गतिविधि, आफ्नो राष्ट्र कुन दिशामा गइरहेछ, आफ्नो राष्ट्रलाई जसले हाँक्नु भएको छ उहाँहरूले कस्तो किसिमले गरिरहनु भएको छ भन्नेमा चाहिँ चासो राख्छु। र कता कता अब हरेक नागरिकमा यो पनि हुन्छ कि ए केही भइरहेको छैन, अब यसमै केही लागेर गरौँ कि भन्ने पनि हुन्छ। तर त्यो हुँदाहुँदै पनि फेरि के छ भने यो चाहिँ नि विडम्बना हो कि हाम्रो राष्ट्रमा जब राजनीति के गर्ने व्यक्ति, जस्तो मैले मेरो पहिलो खुड्किला त कलाकारिता गर्छु भनेर चालेँ, र जो जो नेता हुनुहुन्छ उहाँहरूले जीवनको पहिलो खुड्किला त राजनीति गर्छु भनेर चाल्नुभयो। त्यस कारण राजनीति भन्ने कुरा चाहिँ नि जसले आफ्नो जीवनको पहिलो खुड्किला म राजनीति नै गर्छु, म देशको चाहिँ नि यो पोलिटिक्समा यसको चाहिँ नि भनौँ न के अरे योजनाहरूमा चाहिँ नि अहम भूमिका खेल्छु भनेर जसले लाग्नुभयो उहाँबाटै हुनुपर्ने हो। तर हाम्रो जस्तो राष्ट्रमा विडम्बना के छ भने अब उहाँहरूबाट भइरहेछ, त्यस कारण हरेक व्यक्तिहरू निराश हुनुहुन्छ। त्यसैले हाम्रो समाजमा अहिले हामी के देख्छौँ भने कुनै एउटा क्षेत्रमा विशेष राम्रो काम गर्नुभयो भने ए यो व्यक्ति चाहिँ नि राजनीतिमा आइदियो हुन्थ्यो कि, या कुनै अर्को क्षेत्र पुलिस फोर्समा कसैले एकदमै अब्बल पुलिसको काम गरिदिनु भयो भने ए यो व्यक्ति राजनीतिमा या पत्रकारितामा गरिदियो या कलाकारितामा गरिदियो भनेर हामीले अपेक्षा गरेको मात्रै हौँ। नत्र त राजनीति त उसैले गर्नुपर्छ जसले आफ्नो जीवनको पहिलो खुड्किला म राजनीति नै गर्छु भनेर लाग्नु भएको छ, उहाँबाट हुनुपर्ने हो। अब भएन भने त हामी पनि यस देशकै मुलुक हौँ, हामी पनि हात बाँधेर त बसेका छैनौँ, होइन? त्यसैले अब परिस्थितिले डराउला।
सम्भावना छ, सम्भावना पक्कै छ। अनि यो सम्भावना यो रहँदाखेरि मलाई के जान्न जिज्ञासा लाग्यो भने तपाईँ राजनीतिमा आउनु भएपछि कुनै न कुनै पार्टीलाई तपाईँले समात्नुपर्ने हुन्छ। तपाईँ काङ्ग्रेस बन्नुहुन्छ कि त्यो नेकपातिर लाग्नुहुन्छ?
अब तपाईँले जुन पार्टीहरूको नाम लिनुभयो, मूलभूत रूपमा तपाईँको के छ भने यो हामी क्यापिटलिजम र कम्युनिजम भन्छौँ नि, पुँजीवाद र कम्युनिजम भन्छौँ। यदि व्यक्ति सही समाज सञ्चालन गर्नको लागि यदि तपाईँ बौद्धिक हिसाबले चाहिँ नि पुँजीवाद पक्षबाट निर्देशित हुनुहुन्छ र भावनात्मक हिसाबले तपाईँ चाहिँ नि कम्युनिस्ट हुनुहुन्छ भने त्यो सबैभन्दा राम्रो कम्बिनेसन हो समाजको लागि। किनकि हाम्रो राष्ट्रमा अहिले विभिन्न पार्टी छँदा छँदै पनि हाम्रो मूलभूत संविधान त लोकतान्त्रिक संविधान नै हो, हामी लोकतान्त्रिक राष्ट्र नै हौँ। त्यस कारण त्यो मानेमा लोकतन्त्र चाहिँ नि मेरो लागि प्रिय छ, लोकतन्त्र हुनुपर्छ भन्ने चाहिँ नि म मान्यता राख्छु। कुनै पनि एउटा अथोरिटेटिभ फिगर, कुनै पनि हाम्रो पहिलाको जस्तो भनौँ न सामन्तवाद या साम्राज्यवाद त्यस्तो किसिमको भन्दा पनि एउटा लोकतान्त्रिक परिवेश भयो भने चाहिँ नि जनसमुदायहरू मौलाउन सक्नुहुन्छ, उहाँहरू चाहिँ नि फस्टाउन सक्नुहुन्छ। किनकि राजनीतिले एउटा सबैजनालाई हामी चाहिँ नि इक्वल बनाउँछौँ, समान बनाउँछौँ भनेर भन्नु भनेको त्यो एउटा सपना मात्रै हो। किनकि वास्तविक के हो भने जसले हामीलाई बनाएको छ, चाहे प्रकृतिले भन्नुहोस्, चाहे ईश्वरले भन्नुहोस्, चाहे आमा बाउले भन्नुहोस्, जे जे विश्वास गर्नुहुन्छ, हामीलाई जसले बनाएको छ उसैले हामीलाई असमान रूपमा बनाएको छ, होइन? कसैलाई सोच्ने शक्ति बढी दिएको छ, कसैलाई सोच्ने शक्ति कम दिएको छ, कसैलाई अग्लो बनाएको छ, कसैलाई पुड्को बनाएको छ, कसैलाई बेसगर्ने दौडिन सक्ने क्षमता दिएको छ, कसैलाई दौडिन नसक्ने क्षमता दिएको छ, कसैलाई धेरै बल दिएको छ, कसैलाई कम बल दिएको छ। यो त परिस्थिति नेचरले दिएको छ। त्यस कारण कसरी राजनीतिले आएर चाहिँ हामी सबैलाई समान बनाउन सक्छौँ भनेर भन्न सक्छ? त्यो त प्रकृतिकै खिलाफ गएको भयो। त्यस कारण समान रूपमा चाहिँ हामी कोही पनि हुन सक्दैनौँ। हामीमा विभिन्न क्षमता छ, कसैमा आइन्स्टाइनको क्षमता छ भने कसैमा कुशल रूपले साइकल बनाउने क्षमता छ। त्यस कारण हाम्रो सबैको क्षमता चाहिँ नि प्रस्फुटन गर्ने, क्षमतालाई चाहिँ नि प्र्याक्टिस गर्ने वातावरण चाहिँ नि राज्यले सिर्जना गर्नुपर्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ नि के हो भने कसैको पनि मानवतामा हानि पुर्याउने चाहिँ नि कुराहरू राज्यबाट कहिले पनि गर्न मिल्दैन। जो व्यक्ति जुनै पनि स्तरमा छ भने हरेक व्यक्तिको कदर, हरेक व्यक्तिको सम्मान, हरेक व्यक्तिको इज्जत चाहिँ नि गर्न अत्यन्तै नै जरुरी छ। तर सबै व्यक्तिलाई चाहिँ नि एउटै फाटोमा ल्याउँछु भन्नु त त्यो त दन्त्य कथा हो, त्यो त सपना हो। त्यस कारण त्यो सम्भव छैन। राष्ट्रलाई चाहिँ नि अगाडि बढाउन, राष्ट्रलाई चाहिँ नि समृद्धि गराउन कम्पिटेटिभको चाहिँ नि एउटा वातावरण सिर्जना गर्नुपर्छ, जसले चाहिँ नि पुँजीवादले गर्छ। र मेरो मूल्य मान्यता चाहिँ नि लोकतान्त्रिक हो। अहिले म कुनै पनि विशेष पार्टीमा चाहिँ नि लागेको पनि छैन, तर व्यक्ति चाहिँ नि म एकदमै लोकतन्त्रमा विश्वास गर्ने व्यक्ति चाहिँ नि हो।
तपाईँले आफ्नो धारणा अत्यन्त स्पष्ट ढङ्गले राखिदिनु पर्यो। यो के पनि हुँदो रहेछ भने हामीले आशा गरिरहेका नेताहरू अभिनेता भइदिएपछि हामीले अभिनेतालाई चाहिँ राजनीतिमा आउनुहोस् भनेर आग्रह गर्नुपर्ने हुँदो रहेछ। आम मान्छेको त्यो सोच हुँदो रहेछ। त्यही भएर कहिले तपाईँले भने जस्तो कहिले पुलिसको कोही मान्छे आइदिए हुन्थ्यो भन्ने लाग्ने, कोही कहिले व्यापारी कोही आइदिए हुन्थ्यो भन्ने, सानो केही परिवर्तन गर्न सक्ने कोहीले झिल्का देख्यो भने कहिले त्यो पत्रकार आइदिए जस्तो लाग्ने, त्यो हुँदो रहेछ। समाजको मनोविज्ञान त्यो हुँदो रहेछ। मैले अब तपाईँलाई जान्न खोजेको कुरा के हो भने तपाईँ कलासित, आफ्नो अभिनय कलासित, यो अभिव्यक्तिको कलासित तपाईँ एकदम गम्भीर रूपले जोडिनु भएको छ र तपाईँको जीवनशैली नै त्यही भइसक्यो। तपाईँको हामी भन्छौँ नि मेरो रगतमै कला पसिसकेको छ भन्ने जस्तो लाग्छ। तपाईँका असन्तुष्टिहरू पनि कहिलेकाहीँ प्रकट हुन्छन्, भइरहेछन्, अहिले पनि कुरा गर्नुभयो। तपाईँले अर्को जीवन पाउनुभयो भने के तपाईँको फेरि पनि म अभिनेतै हुन चाहनुहुन्छ या तपाईँको आफूलाई अभिव्यक्त गर्ने अरू कुनै माध्यममा तपाईँ अरू विकल्पमा जान चाहनुहुन्छ होला?
त्यो केमा भर पर्छ भने अर्को जीवनमा अब मेरो कस्तो किसिमको रुचि लिएर म पैदा हुन्छु, कस्तो किसिमको सोचाइ लिएर पैदा हुन्छु, त्यसमा नै भर पर्ने हो। अब यो जीवनमा चाहिँ नि मेरो रुचि यस किसिमको भयो, मेरो व्यक्तित्व यस किसिमको भयो, किनकि सबै व्यक्तिहरू अब सबैजना एउटै पेसामा आकर्षित हुन्छ भन्ने त छैन। अब अर्को जीवनमा मलाई थाहा छैन, यदि अर्को जीवन छ भने अर्को जीवनमा म कस्तो किसिमको व्यक्तित्व धारण गर्छु, कस्तो किसिमको सोचाइ लिएर चाहिँ नि म हुर्किन्छु। अब त्यो कलाकारिता गर्छु मात्रै भनेर पनि भएन। कलाकारिता भनेको त तपाईँमा भएको एउटा स्किल न हो। त्यो क्षमता, त्यो स्किल तपाईँमा छ कि छैन त्यसलाई पनि बुझ्न जरुरी छ। किनकि हरेक व्यक्तिले होइन म कलाकार बन्छु या म व्यापारी बन्छु या म राजनीतिज्ञ बन्छु या म आर्मीमा जान्छु भनेर उसले त्यो त्यत्तिकै मतलब हावामा पनि छनौट गर्ने होइन नि। उसले हरेक व्यक्तिले त्यो किसिमको सिप, त्यो किसिमको क्षमता, त्यो किसिमको झुकाव, त्यो किसिमको गर्न सक्ने आफूमा केपेबिलिटी छ कि छैन, त्यही हिसाबले चाहिँ नि उसले आफ्नो क्षेत्र चाहिँ नि रोज्ने हो। त्यस कारण अर्को जीवनमा यही किसिमको मनोविज्ञान ल्यायो भने त म आफूलाई अलिकति आर्टिस्टिक माइन्डेड नै भन्छु, किनकि मलाई कलाकार हुनुको अहिले आएर अझ यो बिन्दुमा आइसकेपछि त अझ सबैभन्दा राम्रो के लाग्छ भने मैले सुरुवात गर्दाखेरि त मैले यो धारणा बनाइसकेको थिइनँ, तर यो बिन्दुमा आइसकेपछि अनि तपाईँले भने जस्तो आम जीवनसँग म कतिको जोडिएको छु भन्दाखेरि मलाई मेरो कलाको मार्फत, मेरो सिनेमाको मार्फत आम नेपाली जनसमुदायसँग चाहिँ नि एउटा अद्भुत नाता, एउटा साइनो चाहिँ नि गाँसिदियो। पूर्वदेखि पश्चिमसम्म, हिमालदेखि तराईसम्म विभिन्न परिवेश, विभिन्न क्षेत्र, विभिन्न धर्म, विभिन्न समुदायमा बस्नुहुने नेपाली दिदीबहिनी दाजुभाइहरूसँग चाहिँ एउटा एकदमै गहिरो एउटा आत्मीयता चाहिँ नि बसाइदियो। त्यस कारण त्यसको लागि चाहिँ म आफ्नो कलाकारितालाई एकदमै धन्यवाद दिन चाहन्छु र त्यो मेरो लागि सबैभन्दा अमूल्य चाहिँ नि मैले चिज प्राप्त गरेको आफ्नो कलाकारिताबाट त्यही नै हो।
तपाईँले अभिनय यात्रा थालेको 3 दशकभन्दा बढी भयो र तपाईँ 21 वर्षको हुनुहुन्छ, त्यो हामी सबैले स्वीकार्छौँ। तपाईँ यो 21 वर्षको भइरहनुको रहस्य के हो? तपाईँले यो कसरी मेन्टेन गरिरहनु भएको छ आफूलाई?
होइन, मैले यो 21 21 भन्नुको कारण के हो भने जस्तो हामी मोबाइलमा कुनै शब्द धेरैचोटि लेख्यौँ भने त्यो शब्दको पहिलो लेटर थिच्ने बित्तिकै त्यो शब्द आउँछ नि। त्यस कारण यदि मैले मेरो दिमागलाई चाहिँ नि खालि म 21 21 21 मात्रै भन्यो भने त मेरो वास्तविकता उमेर त दिमागले स्वीकारेकै हुँदैन। अनि दिमागले जहिले पनि मलाई 21बाट नै निर्देशित गरिरहेको हुन्छ। अनि मेरो वास्तविक उमेर सुन्दाखेरि त मलाई लाग्छ कि यो मान्छेले मेरो काकाको उमेर भन्यो कि क्या हो भनेर जस्तो लाग्छ। त्यस कारण त्यो चाहिँ मनोविज्ञान हो, किनकि हामी आफ्नो माइन्डलाई जसरी राख्छौँ, आफ्नो मनस्थितिमा जे कुराहरू राख्छौँ त्यसैबाट हामी जानी नजानिकन त्यहीबाट निर्देशित हुन्छौँ हामी। त्यस कारण हामी भन्छौँ नि जहिले पनि सकारात्मक हौँ, सकारात्मक। यसो सुन्दाखेरि यो एकदम सजिलो फितलो जस्तो लाग्छ, तर यसमा गहिराइ छ, वास्तविकता छ। किनकि तपाईँले आफूमा खालि सकारात्मक कुराहरू राख्नुभयो, सकारात्मक सोच राख्नुभयो भने तपाईँको दिमागले फेरि तपाईँलाई त्यही अनुसार नै निर्देशित गरिरहेको हुन्छ। त्यस कारण म 21 हौँ भनेपछि 21 नै सही ल। त्यही हो। तर के भन्छ भने जीवन हेर्नुहोस्, 21 भने पनि 22 भने पनि जीवन त छोटो छ, त्यसमा झन् छोटो छ जवानी। जीवन आफै छोटो छ, जवानी झन् छोटो छ। अब त्यो एकचोटि आएको जवानीलाई त रबर तन्काएको जस्तो तन्काउनु पऱ्यो नि, होइन? त्यत्तिकै छोड्नु त भएन। अब त्यसलाई के गरेर हुन्छ? अनुशासन गरेर हुन्छ कि आसन गरेर हुन्छ कि खानपिनमा केही डिसिप्लिन राखेर हुन्छ कि त्यो सबै कुराहरू हेरेर आफ्नो सोचाइलाई राम्रो गरेर हुन्छ कि कसरी त्यो रबर तन्काउन सकिन्छ भन्ने वातावरण बनाउने हो। तर रबर पनि अब तन्किन त तन्किन्छ, तर एक एउटा स्थितिमा गएर त फेरि चुडी त चुडी नै हाल्छ, त्यो त वास्तविकता हो। तर त्यो हुँदाहुँदै पनि अब त्यही हो, जवानी रहनलाई एउटा एकदमै यही मानव जाति विषयमा चाहिँ अभिव्यक्ति दिने व्यक्तिले के भन्नुहुन्थ्यो अरे भने कोही पनि मान्छे आफ्नो उमेरभन्दा कम देखिँदैन अरे, आफ्नो उमेरभन्दा कम देखिन सम्भवै छैन अरे। तर बहुसङ्ख्यक मान्छेहरू अझ 98% मान्छेहरू आफ्नो उमेरभन्दा चाहिँ नि बढी देखिन्छन् र आफ्नो उमेरभन्दा बढी देखिनुको कारण खानपिन, जीवनशैली, तनाव, मनोविज्ञान, त्यही अघि मैले भने जस्तो सकारात्मक नकारात्मक सोच, विभिन्न किसिमको परिस्थितिले चाहिँ नि बहुसङ्ख्यक व्यक्तिहरूलाई चाहिँ नि आफ्नो उमेरभन्दा बढी देखिरहेको हुन्छ। त्यस कारण कहिले कहिले व्यक्ति आफ्नै उमेरको देख्यो भने हामी सोच्छौँ कि ए त त क्या हो यार, जहिले पनि जवान देखिरहेछस् भनेर। नत्र आफ्नो उमेरभन्दा जवान देखिनलाई चाहिँ नि सम्भवै छैन। तर आफ्नो उमेरभन्दा बढी देखिन चाहिँ नि सम्भव प्रचुर मात्रामा छ, यदि तपाईँले आफ्नो परिस्थितिलाई सम्हाल्नु भएन, आफ्नो सोचाइलाई सम्हाल्नु भएन र मुख्यतया त आजको घडीमा आफ्नो खानपिनलाई सम्हाल्नु भएन। त्यही नै हो।
समय बितेको पत्तै भएन तपाईँसित। तपाईँलाई अलिअलि पर्दाबाट बाहिर ल्याउने केही प्रयत्नहरू गरियो। अन्तमा म तपाईँलाई फेरि पर्दाभित्रै पठाउन चाहन्छु र सोध्छु कि तपाईँका आगामी दिनहरूमा हामीले के हेर्न पाउँछौँ, के योजनाहरू छ, के गरिरहनु भएको छ श्रव्य दृश्यमा, त्यो आफ्नो आफ्नो माध्यममा, त्यो कुरा चाहिँ मलाई लाग्छ सबै दर्शक श्रोताहरूले चाहिँ तपाईँबाट त्यो सुन्न चाहनुहुन्छ। तपाईँका योजनाहरू भनिदिनुहोस्।
मैले अब चलचित्र नगरेको चाहिँ नि करिब करिब 2 वर्ष भयो। पछिल्लो चलचित्र मैले शकुन्तला भन्ने गरेको थिएँ, त्यस पश्चात चाहिँ चलचित्र गरेको छैन। त्यो नगर्नुको कारण किनभने अब सबै कुराहरू हेर्नुहोस्, जीवनमा सबै कुराहरू समयले नै निर्धारित गर्छ। अब समय हामी एउटा अर्को प्राविधिक हिसाबबाट, जनसमुदायको स्वाद, चाहना, भावनाको हिसाबबाट, हाम्रै सामाजिक परिवेशको हिसाबबाट हामी एउटा भिन्दै बिन्दुमा आइपुगेका छौँ। मैले अब मेरो विगतभन्दा र त्यही हिसाबले चाहिँ नि आफ्नो चलचित्रहरूलाई चाहिँ नि अब नयाँ ढङ्गबाट, नयाँ तरिकाबाट कसरी प्रस्तुत हुने, आफू यो आफ्नो अहिलेको परिस्थिति सुहाउँदो, अहिलेकै चाहिँ नि बनाइरहेका प्रविधिलाई चाहिँ नि समेटेर बनाउने चलचित्रहरूभित्र कसरी चाहिँ नि आफ्नो एउटा भनौँ न एज अ कलाकार चाहिँ नि उपस्थित जनाउने भन्ने सोचाइमा नै छु। त्यो सोचाइमा हुनुको कारण के हो भने म यो क्षेत्रबाट अलग्गिन चाहिँ चाहदिनँ, यो क्षेत्रमै हुन चाहन्छु र अवश्य पनि आजकै परिवेशलाई हेरेर, अब आजकै विषयवस्तु, आजकै स्वाद, आजकै चाहिँ नि जनसमुदायहरूलाई हेरेर, प्रविधिलाई हेरेर कस्तो किसिमको चाहिँ नि कलाकारिता पस्किन सकिन्छ, कस्तो किसिमको चलचित्र बनाउन सकिन्छ भन्ने सोचाइमै नै छु म। त्यसैले त्यही वातावरण बनाउने प्रयास गरिरहेको छु कि सोचाइहरू पनि आइरहेका छन्। तर एउटा चुनौती चाहिँ नि अवश्य पनि छ, किनकि कला भनेको एउटा यस्तो असुरक्षित पेसा हो, असुरक्षित सब्जेक्ट हो कि तपाईँले एकदमै गहिराइबाट सोचेर, मेहनत गरेर सोचेर, एकदमै तपाईँले चाहिँ नि हरेक कुरालाई चाहिँ नि परिपूर्ति गरेर निर्माण गर्नुभयो भने पनि भोलि दर्शकमा गएर त्यो चल्छ भन्नेमा कुनै ग्यारेन्टी हुँदैन। दर्शकमा गइसकेपछि तपाईँले जतिसुकै उत्कृष्ट बनाएको ठान्नुहोस्, जतिसुकै राम्रो बनाएको ठान्नुहोस्, दर्शकहरूले स्वीकार दिनु भएन भने तपाईँको काम फेरि त्यत्तिकै खेर पनि जान्छ। त्यस कारण त्यो चुनौती चाहिँ नि छ। यो पलमा आएर एउटा नयाँ काम गर्दाखेरि फेरि पहिलो गाँसमै ढुङ्गा नहोस्, दर्शकहरूलाई चाहिँ नि ए यतिका वर्षपछि आयो, खै यति फितलो चलचित्र लिएर आयो यार, पहिलेकै ठिक थियो, अहिले त त्यस्तो भयो भन्ने पनि नहोस् भने त्यस कारण एउटा केही चुनौती त छ मान्छेको। त्यो चुनौती अब समयले ल्याउँछ होइन। विभिन्न समयमा मान्छे विभिन्न जीवनको मोडमा आइपुग्छ, म पनि विभिन्न मोडमा आइपुगेको छु। तर कलाकारिताको चाहिँ नि नजिकै रहिरहन्छु। कलाकारिता मार्फत नै यहाँहरूलाई चाहिँ नि मनोरञ्जन गर्ने प्रयास मेरो जारी नै रहिरहन्छ। यो अटुट सम्बन्ध, यो स्नेह माया चाहिँ नि गहिरिँदै जाओस्, अगाडि बढी नै रहिरहन्छ।
धन्यवाद राजेशजी, तपाईँलाई हामीले सुन्यौँ, तपाईँको धारणाहरू, गम्भीर कुराहरू तपाईँ सुन्यौँ। तपाईँलाई चुनौतीहरूका बारेमा थाहा छ र त्यो चुनौतीलाई कसरी सम्बोधन गर्ने भन्ने सोच पनि छ, चिन्ता पनि छ। त्यसैले त तपाईँ महानायक। त्यही भएर हामी हाम्रो समाजमा भएका चुनौतीहरूलाई सामना गर्ने महानायक खोजिरहेका छौँ। राजनीतिमा हामीले पाइरहेका छैनौँ। त्यतिन्जेलसम्मका लागि हामीले हाम्रो अर्को महानायक नखोलिन्जेलसम्म हामी तपाईँलाई महानायक महानायक भनेर जय जयकार गरिरहनेछौँ। तपाईँको उपस्थितिको लागि धेरै धेरै धन्यवाद।